काखमा हुँदाखेरि आमा यस्तै बर्खामा रुजी रुजी घाँस काट्न जानुहुन्थ्यो। ए के को करले गएको होला, पानी बिटो बसी गयो नि हुन्थ्यो नि भन्दै रिसिन्थ्यौँ। हजुरआमाले केही भन्नुहुन्छ कि भन्ने आमालाई डरमा लाग्छ भन्नुहुन्थ्यो। हामीले के भन्नुहुन्छ, तपाईँकै बानी ठिक छैन भन्थ्यौँ। र जे जस्तो भयो भने सासू भनेको त सासू नै हुँदो रहेछ। अहिले एकछिन घर बस्न दिइनन्, आफ्नो छोरीलाई उहाँ त्यसरी घरभित्र राखेर मलाई यो बर्खामा यस्तोमा घाँस काट्न पठाइन्। के गर्ने, पानीका धारासँगै आमाको याद झन् झन् बढेर आउँछ। थकाइ लाग्यो, यसरी हात काट्नु आयो नि। ए पहिला पहिला घरबाट टोइलेटसम्म जान नि कति सिक सिक लाग्ने पानी आएको बेलामा। अर्काको घर आएपछि टोइलेट त के घाँसै काट्न आउनु पर्दा पनि जा भन्दा पनि आएर सही सही काट्नुपर्ने। बाबाले पढ्न छोरी पढ, भोलि हाम्रो कहाँ भइन्जेलसम्म त खाली सरकारको घर गएपछि पढाइ भयो भने यसो जागिर खान्छ मेरी छोरीले भन्न पाम्ला, पढाइ भएन भने दुनियाँ काम लाउँछन् अर्काको घर, आफ्नो बा आमाको जस्तो काख हुन्न भन्दा मानिन। अहिले यस्तो मलाई दुःख भुलिन्छ होला अब त डुगु।
पारु, ए पारु छोरी,
हजुर आमा।
खै भाउजू आएको छैन अहिलेसम्म?
ए भाउजूको कुरा नगर्नु, अघि नै घाँस काट्न गएको अहिलेसम्म आउनु भएन।
अहिलेसम्म आएको छैन। म त तल दोकान गएको, तल चोक गएको थिएँ, चोकमा जाने काम थियो, यसो मान्छे भेट्नु पर्ने थियो, त्यो लोकल कुखुराका चल्लाहरू पनि ल्याउनु पर्ने थियो र गएको, भोलि मात्रै आउनु पर्ने मान्छे नभेटेर।
अँ उहाँ गाई कराहा गोठमा मान्छे घाँस काट्न गएपछि ट्याममा आउनु पर्दैन, कहाँ गएको रहेछ कुन्नी?
ए यसको पारा जहिल्यै यस्तै हो छोरी, यस्तै हो, उसको भरमा छोडेर हिँड्यो कहिल्यै केही हुँदैन। अहिलेसम्म हेर त गाई भैँसी त त्यो भोकै छन्, दुहुने बेला भइसक्यो, अहिलेसम्म घाँस काटेर आइपुगेको छैन।
अनि तपाईँले सम्झाउनु पर्यो नि त हजुर कि आफ्नी बुहारीलाई त।
कति सम्झाउने कति सम्झाउने, उसको हो नि त, अब मेरो पछाडि त उसको होइन त, म त लोभ गरिदिने मात्रै हुन त उनीहरूकै हो नि त, जान्नु पर्दैन, लोभ गर्नु पर्दैन।
अब कहाँ गएकी हुन् यसो चेक गर्ने हो नि छैन। अब के भन्नु मैले, भर्खर कि तरुनी छिन् बुहारी पनि, अझ भएन भनेर के भन्नु के?
तरुनी त हुन्छ नि त, तरुनी नभए को बुढी हुन्छ त।
चिसो घाँस कति त गरुङ्गो हुन्न, के गर्ने। कति
मैले त सुनेको त्यो श्यामे कहाँ गएर हाम्रो घरको कुरा गरेर बसिन अरे। ए खैरो खनी अरे हाम्रो घरको, किन हो के त्यस्तो गर्ने?
छोरी म त वाक्क भइसकेँ, वाक्क भइसकेँ। के दिनमा भित्राएछ मेरो छोराले जस्तो भइरहेछ। यसरी जाने, गफ जोत्ने, बस्ने, दुनियाँ घरै पछि हिँड्ने, घाँस काट्न गएँ भनो, के गर्न गएँ भनो, अनि उतै गाउँमा गफ गरो बसो, दुनियाँ माइतीका कुरा गरो, घरका कुरा गरो, कुरा काटो, वाक्कै लगाइसकेँ नानी। म त के गर्नु गर्नु भइसकेँ।
अनि तपाईँले तलाउन त हुन्छ त, मलाई त कराउनुहुन्छ है मैले केही गरेँ भने त।
के गरे त लाउनु?
अहिले बुहारीले गाली गर्न सक्नुहुन्न र?
तिमीहरू त म जस्तै छौ नि त, घरको लोभ गर्ने, जतन गर्ने, कस्तो कता हो के हो छिटो गर्नुपर्छ भन्ने तिमीहरूलाई सिकाउनु पर्दैन। जस्तो म त्यस्तै छौ। त्यो त कस्तो खालको छोरी परिछ, ढिलो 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 काम गर्न त्यस्तै। अहिले आओस् न कतिखेर आउँदो रहेछ, त्यसको म जगटा खुवाउन जाने रहेछ।
ओह आइपुगिन् भाउजू, ल हेर्नु अब आफै भन्नु जे भन्ने हो।
महारानी अहिले आइपुग्नु भएको भर्खर? घाँस ल्याउने बेला यति बेला हो? हेर हेर घाँस ल्याएको। आमामा, तँ यति यति घाँस ल्याएर कतिजनालाई हाल्छिस्?
कति भरेर ल्याउनु भएको कि
कति बेला आउने हो र? अघि
अहिले त हेर त गएको त
कहिले गएको हो त?
2-3 घन्टा भइसक्यो त गएको, म कहाँ पुगेर आइसकेँ।
कहाँ गाउँमा बसेर कुरा काटेर कुरा भ्याएर आएको होला नि त।
4 बजे गएको, 5 त बजे।
यति घाँस के हाल्नु हँ? यति घाँस गफ जोतेर बसिस् यत्रो बेरसम्म।
कसको घर बसेर कुरा काट्यौ कि हाम्रो खलकको?
कसैकोमा बसेको थिएन, त्यहीँ बाटोबाट आएको।
ए बाटोमा बसेर आयौ, खान
हेर
बसेको होइन,
दिन्नन् लाउन दिन्नन् भन्दै हिँड्छौ अरे।
न लुकचुक कहाँ भिजेर आएर चाहिँ कति काम गरेर निम्ठो टाउको घाँस लिएर आएर आएको छ काम देखाएर।
बाटोमा त्यहाँ घाँस काटेर आएको।
यसलाई त नि मैले भनिकन सिका कहाँ कहीँ नलाग्ने भइसक्यो। कस्तो राक्षसकी छोरी चाहिँ भित्रै छ, भित्राउन पनि केहीको ढङ्ग जाँगर केही नभएको अल्छी नि।
बा मलाई चाहिँ नछुन्नु क्या आमा, मैले अल्छी गरेर तपाईँको घरको काम कसले गरिदिएको र?
त्यही भएर टोकोभरि घाँस लिएर आउनु भएको होइन, अझ कसले गरिदिन्छ र अरे।
तपाईँले
कुरो भने भुइँमा खस्न दिन्न।
घरको बुहारी भएछ घर सम्हालेर बस्ने हो, बाहिर कुरा काट्दै हिँड्ने हो। घर के हाम्रा घरकाले खान दिएनन्, यत्रो मोटाएर बसिछौ त।
तिमी नि त मोटाइछौ नि,
म त मेरो बुढाको घरबाट मोटाएरै आइछु।
नबोल है, नबोल नबोल, एक दिन आउने मेरो छोरीसित नबोल, मुख मुखै नलाग।
मलाई नि नबोल्ने भन्नु न त, भ्याइयो त कुरै।
कस्तो मान्छे हो, हामीले तिम्रो लागि भनेको हो के, घरको कुरा बाहिर नकाट, घर राम्रोसँग गरेर खाऊ, दाइलाई फोन गर, बोल दाइसँग,
म कोसँग बोलेछु र दाइसँग नबोलेर? दाइसँग त बोलेछु।
घरभित्रको कुरा बाहिर कसो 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 गर्दै हिँड्यो
सकिँदैन छोरी, योसित सकिँदैन, टाउको खाइसके यसले, कति भन्नु।
कोसँग कुरा काटेछु र मैले? त्यसै कुरा काटेको नभन्नु है मलाई।
भन्नु न। कोसँग कुरा
भन्दै थिएँ त अघि म त्यहाँ चोकमा जाँदाखेरि तपाईँकी बुहारी त एउटा उ त साइलाको घरमा पसेर त मजा गफ गरेर बसिरहेको देखिरहेको थिएँ त। कहिले काममा आउँदाखेरि जहिले पनि त्यहाँ गफ जोतेर बस्छे भनेर भनेको थिएँ। के कुरा आउँछ तँलाई?
कि मेरी आमाले खाना दिँदिन् र यहाँ तिनीहरूले खाना पप पप दिन्छन् हो।
हँ,
भन्नेले त जे नि भन्छ,
कि के छ त्यो तेरो बाहिर?
के हुन्छ र?
नभए त्यतिकै गफ जोतेर त गए तैँले त बसिँदैन, आफ्नो घरको ऊ हुँदैन, टेन्सन हुँदैन। मार्छन् कराउँछन्, वस्तु भोकायो होला नि, घरमा काम गर्नुपर्छ, कोही छैन मै हुँ भनेर एउटा थाहा हुँदैन तँलाई?
घाँस काटेर टेन्सन कति लिने हो? टेन्सन लिँदा लिँदा अब
टेन्सन लिएको मान्छे यस्तै हुन्छ।
एक सुरे भएको छ,
त्यही त टेन्सन लिएको अरे, मोटाएर हात्ती भएको थाहा छैन, टेन्सन लिँदा लिँदा।
आफू मोटाएर बुङ्गुर भएको थाहा छैन।
कति भन्नु क्या यसलाई त, कति सिकाउनु।
ए म बुङ्गुर भएर के भयो त,
हेर घाँस यो कुनलाई चाहिँ दिनु, त्यो बाछो पनि नगाउने घाँस लिएर आएकी चाहिँ।
जान्नु त तपाईँले हात्ती अगाउने घाँस लिएर आउनु,
म गर्ने भए तँलाई किन भित्राउनु? मैले मेरो गर्ने बेलामा त यत्रो सृष्टि गरिदिएँ त, आएर भित्रेकी छेस्। अहिले धेरै मुख नचला कि तेरो भूत लाग्छ म उखालिदिन्छु अलि होस गर्ने फेरि।
भुत लगाइदिनु न, भुत लगाइदिएर निकालिदिनु के यसलाई घरबाट। घरको केही नमान्ने भएपछि किन राख्नुहुन्छ र?
धेरै थुत्नु नचला, तेरो जगटाको नाश होला नि अलिक होस गर्ने। धेरैचोटि भइसक्यो मैले हात थामेको।
हाले भइहाल्यो नि। अब बाँकी त्यही हात हाल्न हो, अब त्यति के बाँकी राख्ने, हाल्नु न।
यत्रो सृष्टि गरेर यत्रो तुल्याइदिएको छु आएर ढलिमली गर्नलाई।
के सृष्टि गर्नु पऱ्यो? यो टिन म यहाँ आएर हालेको,
हाल्छौ तिमीले, दाइजोमा ल्याएको हो क्या यो टिन? मेरो बाउले दुःख गरेर आमाले ल्याएर जोडेको हो।
मेरै बिहा आएपछि हालेको, मेरै बिहा आएपछि त हालेको नि।
अझै मैले ल्याएर टिन हालिदिएको रे।
यो सबै मैले दाइजो ल्याएको भन् न बरु।
चाहे तिम्रो बिहा गरौँ चाहे नगरौँ, जे भने मेरो बाउले कमाएर हालेको हो कि यो?
तपाईँ बिहे गरेर गएको चेली माइत आएर त्यत्रो हक्लाएर बोल्न काम छैन कि
किन लाग्दैन, मेरै घर हो, म हुर्केको, मैले जोडेको हो पहिला।
दुःख गरेकी छ नि त अहिले बिहे नगरेर जाउँदैछौँ।
दुःख।
आफ्नी आमालाई चाहिँ भाउजू बुहारीले मुख चलाउँदा कुन चाहिँ छोरी चुप लाएर बस्छ?
मैले मुखै चलाएन, म त सुरु सुरु आफ्नो घाँस काटेर आएको थिएँ। तपाईँहरू नै
मुख चलाएर नबस है, थुर्क गर भित्र काम गर।
म भित्र जान हुन्न, पन्छिएको हो
ए पन्सिना पनि महिनामा दुईचोटि हुँदो रहेछ। काम गर्न अल्छी लागेको कि ठग्नु पर्यो भने अनि पन्स्यो भन सक्यो।
काम। भारी ठुल्ठुलो बोकाएको चाहिँ दुईचोटि होइन, अब महिनैभरि पन्छिन्छ।
मलाई देखेकी छेस् नि त, मलाई देखेकी छेस्।
जो कटाइदिनु न,
थुत्रो नचला कि त्यत्रो थुत्रो फुटाइदिन्छु नि अहिले होस गर्ने।
तपाईँको त भक पनि लाग्छ, मैले पो कुट्नु भएन र।
तपाईँ धेरै सिकाउने नहुनु के,
किन नसिकाउनु क्या?
आफ्नो अर्काको घर गएको चेली माइत आएर थ्याम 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 थुतुनो चलाएको राम्रो हुन्न।
मैले मेरो माइतीमा आएर थुतुन चलाउन पाउन्न? तिमीले राम्रो गर न, किन चलाउँछु र थुतुनो?
मैले नराम्रो चाहिँ के गर्दैछु र?
बाहिर बाहिर कुरा काट्दै हिँड्ने, डोकोभरि घाँस ल्याउने ठाउँमा आधा ल्याउने,
मान्छे लिएर आउनु, यहाँ घर मान्छे लिएर आउनु, कोसँग गएर कुरा काटे?
12 पनि नबजिकन घाँस काट्न गयो अनि 5 बजे आयो अनि आधी डोको घाँस लिएर
कोसँग कुरा काटेको?
जति डोको ल्याए ल्याएँ के अरे भइहाल्यो।
त्यो त कति शासन चला कि के?
आउँछ त्यतिले। मैले नै गरिदिनु पर्ने सारा काम मैले नै गर्नुपर्ने, गरेर यत्रो गरिदिएको छ त तेरै लागि।
के गर्नुभयो र?
देउरानी छैनन्, जेठानी छैनन्, तै एउटी होइनस्, यो सबै सोतर्ने त तै होस् त।
सोतर्ने के काने सोतर्ने, बिर्सिन नसक्नुको सोतर्ने छ के अरे सोतर।
यत्रो दुई दुईटा घर छ, बिर्सिन नसक्नुको सोत्तर्ने।
ओ यहाँभन्दा उयो त आफूले गर्नुपर्छ, यतिको त गरिदिएको छ।
जब मैले ऊ त्यस्ता ढलन घर ठडाउँदा आफ्ना यस्ता झुप्रा छन्, अझै दुई दुईटा घर छन्।
ए बाबा, तिम्रो पहिला भने ढलानै घर ठडाउन त कति राम्रो हुन्छ होइन त आमा?
दाइजो ल्याएर गर्छस् भने गर, तेरै लागि हो।
तपाईँले तपाईँको छोरीलाई कति दाइजो दिनुभयो र?
ए बाबा, मेरो आमाले मलाई के दाइजो दिनुभयो र?
मेरो छोरीले भनेको छैन नि त यस्तो गर उस्तो गर, मैले गरेँ यस्तो गर भनेको छैन।
मेरो त जस्तो म त्यही भएर बसेको छु।
उनले उनको सासूलाई भनेछन् नि,
मैले भनेको तिमी गइछौ के अरे सुन्न,
रुँदै भन्थे त म सुत्केरी पुऱ्याउन जाँदा तिमीलाई सासूले पिट्छे भनेर।
जस्तो आफू मलाई पनि त्यस्तै देख्छौ तिमीले।
देख्नेको कुरा होइन, सत्य कुरा भन्दैछ।
सकिँदैन छोरी यो हिँडभित्र। त्यो के भोक लाग्ला त, तँलाई भोक लाग्ला त चिया पक्का यहाँ के के
कस्तो हिँडभित्र हो र यसैलाई लाउनु पकाउनलाई
पन्छेको मान्छेले भित्र पकाउँछन्?
छ बनाएर खा।
पहिला दुईचोटि तिनचोटि पन्चिन्छन्।
पन्छिन्छु तिम्रो आमाले हात्ती जत्रो भारी बोकाउँछन्।
ठगेँ कि नि, हेर त यस्तै हो, अल्छी लाग्यो ठग्नु पर्यो भने यसो गर्नु।
त्यही भएर हात्ती जत्रो एउटा डोको त भरे छैन, हात्ती जत्रो अरे।
अहिले पानी आयो, हिलो हिलो भयो, अब चिसो घाँस गरुङ्गो हुन्छ, पन्छिएको मान्छे बोक्न हुन्न भनेर त्यति लिएर आएको।
होइन है आमा, कस्ताको छोरी बिहा गर्नुभएको के?
धेर नबोल है, धेर नबोल, म भन्दैछु।
बोल्छु
अहिले जग्गा ठाउँछु नि फेरि म,
जगटाउनु न त हजुरलाई त्यही जगटाएर शान्ति मिल्ने भयो।
मुख नहेर्न तँलाई, मैले धेरैचोटि भइसक्यो हात थामेको, अहिले मुख च्यातिदिन्छु नि फेरि, अहिले होस गर।
होस गर, मुख च्याप दिन्छु भन्नुभन्दा च्याप्प समातेर ल निकालिदिनु न।
च्याप्दियो भयो,
के हो तपाईँ पनि
राक्षस नि थुतुने राक्षस नि,
निकालेर त निक्लिने पऱ्यो नि।
एक दिन होइन दुई दिन होइन, जहिले तैँले आज त जान्ली भन भोलि त गर्ली भन, जहिले त्यस्तो छ जहिले।
खुट्टो पछाडि पछाडि खान पल्टिछिन् अनि कहाँबाट हुन्छ त?
फुत्त निस्क्यो भात खायो र दुडा भाँडाकुँडा यसो फलाखुलुक पारेर र निस्क्यो अनि गाउँमा पस्यो अनि गफ जोतेर बस्यो। सासूको कुरा काट्नु छ कि नन्दको कुरा काट्नु छ कि?
जम्मै त म तपाईँ जस्तो छैन, तपाईँ जस्तो कुरा काट्दैन।
म त किन काट्छु एउटी भएकी बुहारीको, राम्रै होस्, जितेर खाओस्, सबलाई देखाएर खाओस्, हुने खाने होस् भन्छु।
मेरो नि सासू दुईटी छैनन्, एउटै सासू हुनुहुन्छ।
तिमीले त अति नै
मैले नि किन एउटी सासूको कुरा काट्छु?
धेर मुख नचला है, धेर मुख नचला भन्दैछु म, मुख नचला भन्दैछु म।
भन्नु भन्नु समातेर यसलाई समातेर लैजाऊँ के, लैजाऊँ।
तिमीले किन लग्ने? तिमी को हो र लग्ने? तिमी को लग्ने? तिमी को? तिमी को? तिमी को? तिमी को हो?
मेरो छोरीलाई जगाउनु खोज्छस्, एक दिन अघि छोरीलाई पनि यसो सुखै पठाइदिनुहोस्,
तिमी को? जगल्टाउँछु नि। तपाईँ सासू हो, तपाईँको व्यवहार सहन मेरो कर्तव्य हो। त्यो चाहिँ अब बिहे गरेर गएको चेलीबेटी आएर यहाँ यसरी बोल्न मिल्दैन।
मिल्दैन। किन मिल्दैन के?
हात पलाउँदैछ है मेरो छोरीलाई।
किन मिल्दैन?
तिमी चाहिँ जाऊ आफ्नो घर,
जान्न, मजाले शान्तले बसेर खान्छु।
सासूलाई कुट्न आउँछस् अनि मेरो छोरी हेरिरहेको छ त,
ढाका नबसे कि
हेर त कस्तो बोलेको त।
किन नबोल्ने नि?
त्यो के हो ह्याडा काट्न बसेकी भनेको?
ढाका डाका नबसे कि भनेको हाको नै नभएको, डाँको नै नभएको, डाँको आमाको डाँको देखेर डराउने खालि नभएको भनेको।
म त्यस्तै छैन के, आफै त्यस्तै हो। आएको कानो डाको के के हो सबै आफै हो, म होइन।
सबै संस्कार सिकाएको तेरै आमाले रहेछ तँलाई।
त्यही त, त्यो भाषै थाहा नभएको भाषा।
अहिले मैले आमालाई भित्र लगाएर थुनेर तिमीलाई यहाँ ड्यामका ड्याम पिट तिमीलाई है।
ल हान त, हामी हेरेर बस्छौँ।
मेरो फेरि होस् नु नघुमाऊ।
यो राक्षसीले सकिँदैन छोरी, गएर चिया पका, भित्र के छ बनाएर खाजा बना।
म बनाउँछु के खाजा, राम्रोसँग सम्झाउनु, म खाजा बनाउँछु।
ए यो बाहिर अब लाए के अरे, अब कति दिन बसे, यसलाई त भोक पनि लाग्दैन, काम नभए त खानु पनि किन चाहियो र, खानु पनि पर्दैन, भोक लाग्दैन, काम गरे पो भोक लाग्छ त।
अब तपाईँ कि बुहारी हो, जेसुकै गर्नु, मलाई देखिन्छ नि, आँखो देखिसके रे। म गएँ भने अनि घरमा
डाहाले मरिकिन मेरो छोरी एक दिन आएको मर्राठी रिसले, त्यही भएर छुई भयो भन अनि बस बाहिर।
जे जे गर्नु गर्नु, म सक्दिनँ, जे मन लाग्छ त्यही गर्नु।
किन उनलाई चिया पकाउन पठाउनु त? ऊ बसेर तपाईँ गयो भयो त चिया पकाउनु जानु।
अब म पकाइदिन्छु त, हसुराउने नि त बसेर यति
हसुर्दिन तिमीले पकाएको,
आमाको लागि त छोरीले गरिहाल्छ, त जस्तो ठग्ने होइन, त पो हरेक बाना गरेर ठग्छस् त।
अगाडि ल्याएर राखिदिन्छु।
जानु कि तपाईँ पकाउनु, उनलाई यहाँ ल्याउनु। किन माइत आएको छोरीलाई काम?
थुत्रो नचलाइ नचलाइ म भन्दैछु नि, थुत्रो नचला। अहिले मुखसुक चिया त म कामसाम पुऱ्याइदिनु नपरोस् नि अहिले होस् गर।
आमालाई भित्र पठाएर छोरीलाई बाहिर निकालेर ड्यामकी ड्याम पिट दिन्छु।
थुतुनो थुतुनो चलाउनु जान्छ, काम भने छैन। पारु चिया पकाइस् त, फेरि भाउजूले भनेको सुनिस् होला नि, म कथक भनी
पकाउँदैछु, सुने सबै सुनेको छु के।
काहीँ नभए डन पल्टेकी।
ल ल तपाईँ चिया पकाउनु न त, अब के गर्नु त, यस्तै हो जिन्दगी, छोडिदिनु।
जे जस्तो भयो नि अर्काको घर गएको जात हो, माइत आएर भाउजू बुहारीलाई धेरै हकुवाले भएर रोक्ने र टोक्ने गरेको निको हुन्न।
ओहो मैले के नै गरेर, तपाईँले पनि त त्यस्तै गर्नुभएको त, घाँसभरि ल्याएको भए यति कुरा आउँथ्यो। अनि त्यो पल्लो श्यामेसँग गएर घरको कुरा किन गरे त फेरि?
मैले के कुरा गरेँ स्यामेसँग?
अनि गएर भन्नुभएको थिएन मलाई टन्न खान पनि दिन्नन्, गतिलो कपडा लाउन दिन्नन्, आमा छोरी भएर कुरा काट्दै बस्छन् भनेर भन्नुभएको थियो अरे।
तपाईँ माइतै नआउनु न, तपाईँको कुरै गर्दिनँ मैले।
म किन नआउने कि मेरो माइत, मलाई त आउनु मन लाग्छ नि।
आफ्नो घर गरेर खानु, यस्तो 15 दिनमा माइत आएको त निको नि हुन्न।
ओ तपाईँले नरुचाएको हो कि मलाई, अरू केही पनि होइन।
नरुचाउनु त के, मेरो मानु खानु भएन, मेरो पाथी खानु भएन, मैले किन नरुचाउने हो र?
तपाईँलाई नि तपाईँको भाउजूले त्यस्तै गर्नुहुन्छ होला, त्यही व्यवहार मलाई गर्नुभएको।
म त माइत जान पाए पो भाउजूले गर्ने, तपाईँले बरु होस गर्नु। अर्काको घर गएको चेलीबेटी यहाँ आएर चिउ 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 गर्नुहुन्न। आइमाईको जातले एकदम सोचेर बोल्नुपर्छ, एक पाइला चाल्नु अगाडि 10 चोटि सोच्नुपर्छ आइमाई छोरी मान्छे भएर।
ए बाबा भाउजू 10 चोटि नै सोचेको छु मैले, नराम्रो केही भनेको छैन।
यस्तै थुतुनोले तपाईँको सासू ससुरा तपाईँको लोग्नेले के गरेर बेहोरे खान खोइ।
कसरी बेहोर्ने हो र? जसरी बेहोरे नि मेरो बुढाले बेहोरेकै छन् के रे, कति ठुल्ठुलो कुरा गर्नुपर्ने के कति न।
अब मैले फेरि के ठुलो कुरा गरेँ?
मेरो घरमा शासन चलाएर बस्न खोजिछौ के रे? त्यो सकिनौ, म आएर बसेको तिमीलाई डाहा भ।
अब बिहे गरेर गएको मान्छे तिम्रो यो घर होइन क्या, तिम्रो घर त तिम्रो लोग्नेको घर हो, यो मेरो घर हो।
यो पनि मेरो घर हो, त्यो पनि हो, किन होइन?
तिम्रो चाहिँ दुईटा घर, मेरो चाहिँ कुन घर हो त नि त्यसो भए?
तिम्रो माइती पनि छ, यहाँ पनि छ त, दुइटै हो त तिम्रो घर पनि।
अनि मेरो यो हो भने किन आएर हक लगाइछौ त नि?
म जन्मेको घर हो त, म नआउनु?
आऊ हक नलाउ न।
हक त चाहिने कुरामा त मैले पनि लाछु त।
कुरामा तिमीले कुन सा भोलिडोको घाँस लिएर आउँछौ र तिम्रो काम थाहा नपाएको?
तिमी गर न, यो तिमी यो घरको मालिक नि, यो घरको महारानी, तिमीले घर सबै सम्हालेर बस्नुपर्छ। आमालाई धेरै काम नलाऊ भन्न खोजेको मैले।
तपाईँको अब डुलेर आउनुभएको अहिले बजार गएर कुन सा मेला गएर निबेकी गरेर आउनुभएको र? म त यतै आधी डोको भनी घाँस त लिएर आएँ।
कस्तो न्यु खोजेको होला, म डुलेको, मैले खाएको, कस्तो जलन हो।
के को जलन र सलनको कुरा गर्नुहुन्छ? कोही जाबाको जलन छैन, तर तपाईँलाई नि यस्तो गरेर अर्काको घर गएको चेली यस्तो माइत आएर किचिङ किचिङ गर्ने, तपाईँलाई आफ्नो घर नि त गरी खाँदा के छ कसो छ थाहा होला नि, सासू बेहोर्नु भयो होला नि, कस्ता हुन्छन् सासू, कस्ता हुन्छन् लोग्ने, कस्ता हुन्छन् नन्द अमाजु, बेहोर्नु भएको होला नि त।
भयो के भाउजू, घरतिरको कुरा ल्याएर न्यु नखोज्नु के खालि। म मेरो घर गइहाल्छु त अलि दिन बसेर।
जानुहुन्न कसले भने र?
अनि अहिले गइदिए जस्तो के गरे त? अनि
गइदे जस्तो भनेको होइन क्या, तपाईँलाई नि त्यो व्यवहार गर्दा कस्तो हुन्छ त्यही महसुस मलाई गर्नु भन्ने कुरा मात्रै गरेको हो क्या मैले।
म जब माइती आएर अलि दिन के बसेको थिएँ, देखिसकेको छैन, गाउँभरि कुरा काट्या बस्या छ, कति न यत्रो पोको पारेर सुनकै उलान लाजै गर्ने के गर्न पनि।
सुनै ल नि पित्तलै ल नि केही मतलब छैन।
भयो के भयो, आमाले अघि त्यति घाँसको डोको भरेर ल्याउ बुहारी भन्दाखेरि तपाईँले आमालाई कस्तो गर्नुभएको थियो, झम्टी नै जानुहुन्छ कि चाहिँ गर्नुभएको थियो।
तपाईँले हो, आमालाई होइन, तपाईँले मलाई झम्टिन आएको हो र मैले तपाईँलाई चाहिँ झम्टिन गएको।
भयो भयो, नाटक नगर्नु। यस्तो बेहोरा भएकोले मेरो दाइलाई कसो गरे होला? मलाई त मेरो बुढाले त यति माया गर्छन् नि, सासूलाई पनि रिझाएर राखेको छु, नन्द आमाजुलाई पनि रिझाएर राखेको छु। तपाईँले जस्तो व्यवहार त मैले गर्दिनँ के, जे भए पनि मेरो पोइले पनि मलाई माया चाहिँ गर्छन् के, जे जसो।
त्यही जात्रै रिजाएको भएर त 15 दिनमा माइत आउन परे हो।
आउँछु स्वादले आउँछु, मेरो माइती आउन नपाउनु?
कोही रिजासी यस्तै हो, 15 दिनमा माइत आउन मन लाग्छ, 15 दिनमा आएर 2 महिना बस्न मन लाग्छ।
आउँछु, के गर्नुहुन्छ र?
हामी
2 महिना के 3 महिनै बस्छु म मेरो माइतमा।
त परदेशमा भएको पोइ सम्झेर नै घर छोड्न मन लाग्दैन
त्यही परदेशमा पोइ छ, पोइले पठाएको गाँठो पार्यो, अनि सासूले खान दिइनन्, नन्दले घरबाट निकाल्न खोजिन्, भनो कुरा काटो गाउँ गाउँ, त्यही त हो नि तिम्रो काम।
हो। अरू मेरो संसार काम त तिमीले गर्दैछौ, मेरो काम त त्यही हो।
त्यही कुरा काट्ने, डोकोभरि घाँस नल्याउने।
मलाई धेरै एकदम रगत उम्लिने नगराउनु है, मैले भनेछु राम्रोसँग।
ए राम्रोसँग भनेर म के भयो त, मैले गरेँ के? के नराम्रो भने?
किन च्याउ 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 गरेको त के मसँग?
तपाईँ पनि चुप लाएर बस्नु, म चुप लाएर बस्छु।
ल चुप्प लाएर बस तिमी भयो, चिया बनाएर ल्याउ जाऊ छिटो एक गिलास। चिया पकाउन भनेर अगाडि कोचिएर गएको आइमै आगो फुक्ने ढङ्ग नभएर तुरुन्तै बाहिर आई।
तपाईँले त अनि नानीलाई पठाइदिनु, तपाईँ चिया पकाउनु भने होइन अघि आमालाई।
ए मेरो गोठालो हो त, मैले जे भन्नु त्यही मान्ने,
अनि मैले पकाउँदै थिएँ त, आमा चिया पकाएर लिएर आउनु अरे क्या हजुरको महारानी बुहारीलाई।
मैले जे भन्नु त्यही मान्दी रहेछौ त, गोठालो हो, जाऊ अब उहाँ गएर बस।
पठाइदिएछ अनि म आउनु परेन।
त्यही त जाऊ कि अब उहाँ गएर बस, भित्रबाट बाहिर त आयौ त्यहाँ जाऊ न त्यो।
जाम्ला, तिमी जाऊ न त्यहाँ गएर भाँडा माझ जाऊ।
जाऊ त टोयलेट सफा गर तिमी।
त्यहाँ गएर गोबर छोर।
मैले त तिमीले भनेको मान्दै मान्दैन, तिमी त मैले भनेको मानेर लुरुक्क भित्रबाट बाहिर आयौ। जाऊ अब त्यहाँ टोयलेट सोर।
आमाले जा भनेपछि म आउनु परेन, आमाले जा भनेपछि।
अघि त तिमीले बोलाइरहेछौ भन्थ्यौ त।
अनि तिमीले नै बोलाएको त त्यो तपाईँ गएर चिया पकाउनु, उसलाई पठाइदिनु भने होइन?
भयो क्या, धेरै झिझो नलगाऊ मलाई।
मेरो बुढाले जस्तै महारानी रानी बनाएर राखेको भए अझ के गर्थ्यो होली, कति न फुइ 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 गर्छ अझ। मलाई त मेरो बुढाले त यति माया गर्छ नि, कुरा गर्न साध्यै छैन।
रूप रङ्ग त्यो पहिरन त्यो बेहोरा हेर्दा जोगीको जस्तो छ, महारानी बनाएर राख।
ए मेरो पहिरनले के गरे र? आफू नि आफू भुतिनी जस्ती चाहिँ यसो गरेर बसेपछि कति न मैनु भयो।
जेठान दिदी नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि खोइ त आमा?
आमा भित्रै हुनुहुन्छ, ऊ बस्नु न।
हुन्छ हुन्छ।
हजुरको तारिफ गरेर हाम्रो नन्दले ओहो ओल्टै मेरो लोग्ने पोल्टै मेरो लोग्ने सम्झेर बसी खप्नै थिएन, आउनु भयो तिर्सनै मेट्न आए जस्तो भयो। बस्नु न।
अनि तैँले चाहिँ के गरेको यस्तो?
के गरेँ मैले?
देख्छु बेला के गरेको तैँले यस्तो?
गरेँ के?
घरबाट त भएको सुन चाँदी सबै लिएर हिँड्ने, पैसा पनि लिएर हिँड्ने, पल्लो घर दिदीको पनि लिएर हिँडिछस्।
मेरो पैसा मेरो सुन मैले ल्याउन नपाउनु माइत आउँदा
अनि खोइ त लगाएको, खोइ सुन, खोइ यहाँ निकाल, यहाँ निकाल, खोइ
राखेको छु, आमालाई राख्दैछु। अनि यहाँ भन्ने बित्तिकै निकालेर दिने हो र? आमालाई राख्दैछु नि।
कि बेचेर खाइसकिस्?
बढी बढी नबोल है तिमी। बेचेर खाएको के प्रमाण छ?
खोइ निकाल त प्रमाण, त्यही हो प्रमाण, ले यहाँ ले, म त्यो लिन आएको।
आमालाई दिएछु के?
म यहाँ ससुराली घरमा आउने मान्छे होइन म, चाडबाडको बेलामा, तिजको बेलामा।
के खान आएको त? उतै बसी भइहाल्थ्यो त।
ले म त्यो पैसा ले, भोलि फेरि सब मेरो थाप्लोमा आउँछ।
बुढी चार गइ भन्दै पछि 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 गर्दै आउने हो।
अनि तँलाई म
के हो?
यता आउनु।
फेरि जगेर सर छाड्दु,
रमिता देखाउन आएको यो?
के हो के हो खास कुरो म त कुरै बुझिनँ।
किन आएको के?
भएको नभएको सबै सोरसार पारेर लिएर हिँडिछ है।
के सरी पिन?
कसको के लए के मैले? कसको के लए?
अन्त सुन पल्लो घरको दिदीको सुन चाहिँ किन लिएर हिँडेकी त? उसले पनि जानलाई भनेर मसँग माग्न आएको थिएँ, खोइ तपाईँको श्रीमती भन्दै आएको थिएँ, माइत गइसकेँ भनेर भने मेरो सुन पनि लिएर हिँडिछ।
अरूले जे भन्यो त्यही बताउने।
मैले
तपाईँको सुन त मेरो सुन हो, मैले ल्याएँ त अर्काको सुन मैले किन ल्याउने हो र?
उसैको सुन अरे, तैँले मागेर ल्याएर आउन खोजेको थिइस् होला नि त।
मैले त मेरै सुन लिएर आएको छु क्या, अर्काको सुन मैले किन
ल्याएछस् तेरो सुन,
ल आमा, ए आमा, आमा,
ल्याउँछु?
दुनियाँभरको सुन, तँलाई त म हान्छु एक दुई थप्पड।
ए आमा,
न पर्दैन
ए आमै, तिम्रो छोरीको यो
भनेको
किन जाने म घर, किन जाने?
ज्वाइँ आमा के आऊ,
त पनि हिँड, खुर्क हिँड, हिँड, पर्दैन पर्दैन,
म जान्न, तिमी जाऊ।
छिटो यहाँ आऊ।
त पनि हिँड्नु, हिँड,
के भयो? के
ए यो के हो छोरा हो?
के भयो ज्वाइँ, के भयो?
पर्दैन, यहाँ बस्नै पर्दैन, पर्दैन,
मर्ने हुन् कि मार्ने हुन्?
के भयो?
हिँड सरक सरक्क घर।
म किन जाने?
ए ज्वाइँ कुरा सुनौ न, खै के भएको, के भएको
म किन जाने? किन जाने म? कस्तो अट्ठाको के दुख्ने गरेर?
उहाँ पल्लो घरको दिदीको पनि सुन लिएर आइछ, अस्ति नै बजार जान भनेर लाकी थिएँ, खराका पुऱ्याइदिनु पर्दैन उसको।
तपाईँको सुन, ए उहाँले तपाईँलाई सुन राख्न दिनु भयो अरे त ज्वाइँ त्यही खोज्न आएको दिनु।
हो र छोरी?
होइन क्या आमा, मैले मेरो मात्रै लिएर आएको छु भने।
त्यही त के उसकै सुन त।
मलाई कि छैन।
सत्य कुरा के हो भने नि आमा, यहाँ मेरो कुरा सुन्नु। उसले चाहिँ अस्ति अरूको त्यो पल्लो घर दिदीको गहना ल्याएकी रहेछ बजार जानु पर्यो भनेर, अनि त्यस पछाडि फेरि तुरुन्तै पुऱ्याइदिनु पर्दैन, अर्कोचोटि पनि माग्नुपर्छ। अहिलेसम्म पुऱ्याइदिएको रहेछ, यता लिएर आइछ, यता लिएर आइछ।
अरे छोरी यो कुरा सत्य हो त?
ऊ
होइन क्या आमा,
खै सुन, मेरो छोरी मान्छे भनेको त
त्यत्रो मलाई भन्दा पनि नभनिकन खुद म काममा जाँदाखेरि
त्यत्रो सुन ल्याएको हो तैँले?
तपाईँ के हो के झुटो कुरा बोल्ने आएर यहाँ?
निक्लेर हिँडेको रहेछ।
के
म
तपाईँले राखिदिनु भयो अरे त उनको सुन निकालिदिनु न त आमा।
सत्य पो हो त?
मैले कहाँ राखेको छु यसको सुन?
राखेर चाहिँ भन्नु तपाईँलाई।
तैँले पनि झुट बोलेको रहेछस् मसित, हँ?
हिँड खुरुक्क हिँड,
तैँले पनि मलाई झुट बोलेको
ए बिहे हो
खुरुक्क
हँ?
यस्तो रमिता,
हिँड, खुरुक्क
मेरी छोरी महान भने
हिँड,
महान नदेखाउ त, नाटक नदेखाउ तपाईँ आफ्नो
पर्दैन, छोडिदिनु,
तपाईँले यसरी हात हाल्न मिल्दैन, बुझ्नुभयो?
छोरीलाई। ससुरालीमा आएर हात हान्नु मिल्दैन तपाईँले।
हिँड खुरुक्क।
किन जाने?
के गर्छ कुरै हामी सोध्छौँ।
के गरेको तपाईँले पनि के गरेको?
जति भएको सुन नि, तपाईँले ठिकै भन्नुभयो दिदी, जति यसले सुन ल्याएको छ 3-4 तोला सुन, भोलि उहाँ गाह्रो साह्रो नपरोस् तपाईँहरूको।
मेरी छोरी महान छ भनेको त
3-4 तोलै पल्लो घरको दिदीको
तैँले भोलि आउँदाखेरि
होइन बारे, सबै झुट बोलेको।
तिम्रो थुतुनो च्यातेर कानमा पुऱ्याइदिनु, सत्य कुरा के हो?
मैले 3-4 तोला सुन के ल्याएँ कि?
आउँदा आउँदाखेरि
मेरै गहना बोकेर आएको
होइन तैँले
आउँदाखेरि
म, मेरो गहना लिएर
के भयो कि त?
बुद्धि खोइ त नि तिम्रो गहना देखाउ न त यहाँ।
आएको हो के? त्यो भित्र राखेको छु मैले।
त्यो सुन चाहिँ, त्यो सुन भोलि आउँदाखेरि तपाईँले पठाइदिनु होला,
ल गर लिएर आऊ, जाऊ गर लिएर आऊ, जाऊ जाऊ।
मैले अरूको सुन चाहिँ ल्याएको छैन क्या भाउजू, मेरो
पठाइदिनु होला।
हेर्नु यहाँ कुरा सुन्नु, क्लियर कुरा।
आफ्नै हो।
तपाईँले यसरी हातमात गर्न
तपाईँ झुट बोल्ने।
उसको भेट
मिल्दैन, हाम्रो चेलीबेटी हो। तपाईँको सम्पत्तिको कुरा तपाईँको ठाउँमा छ, तपाईँहरूको पारिवारिक कुरा के के हो, सत्य भन्नुभयो कि विसत्य भन्नुभयो, तपाईँको पनि परिवार होला। आज हामीले यसरी यो कुटामार गरेर घिसाएर तपाईँले हाम्रो चेलीबेटी लान दिन्नौँ, भोलि तपाईँको परिवार लिएर आफ्नो हाम्रो परिवार नै आउँछ, अनि त्यसपछि कुरा हुन्छ।
र त्यो कुरो मेरो तपाईँहरू कुरो सही हो, मेरो कुरा पनि सुन्नु न ध्यान दिएर। अनि आज अस्ति ल्याएको सुन अहिले पुऱ्याइदिनु पर्दैन, उसको माइत जान बेलामा ऊ तिजमा जान
किन नपुऱ्याएको त? किन मैले ल्याएकै छैन के? मेरो
सुन लिन आउँदाखेरि त मान्छे नै छैन, गायब।
ज्वाइँलाई पनि त भन्यो होला नि त उसले।
अनि यसलाई मैले मलाई भनेर हिँडेँ है यो घर छोडेर। म घर ड्युटीबाट आउँछु त घरमा चाबी लगाइरहेको छ, दैलो माथि राखिदिएको चाबी झुन्याएर
अनि अघि त खुब मेरो लोग्ने त महान छ, मलाई त रानी बनाएर राखेको छ, मलाई त यो गरेछ, मलाई त त्यो गरेछ।
राखेको छ। तरै बोल्छस्,
तपाईँ हात चाहिँ नहाल्नु है।
यसको त नि मेरी छोरी मान्छे भनेको त यसको त बुद्धि त किरा परेको रहेछ त।
यसको सबै झुटो हो। तपाईँको मुख हेरेर मात्रै यो कुरा मैले छोडिदिएर गएँ।
अब कसरी तिर्ने नि त्यो सुन के
भोलि तपाईँहरूले न
अनि उसले त फेरि
गरी?
तपाईँहरूले पनि
मलाई
ज्वाइँ अब हो के अरे सोध्छु।
बिहोर्नु नपरोस्, यो सुनको बारेमा तपाईँले बिहोर्नु नपरोस्। ल तपाईँको मुख हेरेर मैले छोडिदिएँ दिदी, तपाईँ महान हुँदो रहेछ, तपाईँ त बुझ्ने मान्छे हो।
नन्द आमाजु रिझाछु, सासु रिझाछु भन्छ त यिनले त।
कहिलेसम्म पठाइदिनुहुन्छ? ल ठिक छ, बसोस्, उसको रहर पुगुन्जेली पठाउँदाखेरि त्यो सुन सबै पोको पारेर पठाइदिनु होला। अहिले म लागेँ। नमस्ते आमा, नमस्ते दिदी।
नमस्ते ज्वाइँ, अब सोध्नु पर्यो नि यसलाई, यो राक्षस नि रहेछ यो त।
मैले के गर्नु र, मैले मेरै गहना लिएर आएको नि।
लु देखा त, तेरो गहना देखा त, लु हिँड त।
खोइ त नि तिम्रा गहना खोइ।
गहना पनि के नै बनाइदिएको थियो र, सानो एउटा तिलहरी थियो अनि कानमा लाउने थियो।
ए पोहोर आउँदा यत्रो घाँटीभरिको हार लाएर आएको देखेको थियौ कि देखेको थिएनौ तिमीले?
देखेको थिएँ, देख्न त तेरो त धारे हात लगाएर चाहिँ सासूले के गरेको तैँले? तेरो बोल्ने तमिस त्यही हो।
अघि मलाई नि त धारे हात लाउनु भएको थियो। तपाईँको छोरीसँग कुरा गर्नु, मलाई कुट्ने र पिट्ने गर्नु भन्दा नि।
मेरी छोरी महान भनेको त यसलाई त नि यो राक्षसले त बेहोरा देखाएर आएको रहेछ नि त, अर्काको सुन रहेछ भने त्यहाँ नि तुरुन्तै निकाल त।
बुहारीलाई हेला गरेर छोरीलाई गटक्क
हिँड, त्यहाँ कहाँ छ सुन देखा यहाँ मलाई।
सुन छैन कि आमा,
ल्याएर आएकी थिइस् त, ढल्काएर आएकी थिइस् त।
अब पोहोरको सुन त ज्वाइँले के के गरे गरे,
अघि पनि म यत्रो पोको छ मेरो सुन भन्दै थिइस्।
अनि गफ पो लागेको त साँच्चीको त कहाँ हो र?
अनि छिमेकीले त्यसै भन्छन् त छोरी ज्वाइँलाई, तेरी बुढीले मेरो सुन लगाएको छ भनेर।
छिमेकीको सुन मलाई नपिट्नु नि त, म भन्छु।
लु भन त सत्य के हो,
पक्का पिट्नु न, भन्नु नपिट्नु है त।
भन्न लु पहिले भन्,
ए रुवाई रुवाई पारेर भन भन्नु न, के भन भन गर्नुहुन्छ आमा? लु भन्छस् भनिदिनुहोस् के हो पिट्ने कि
भन्छु भन्छु भाउजू भन्छु।
लु भन् भन् लु भन्।
यस्तो रिस उठ्छ म त, भन्छस् कि भन्दिनस्?
म होइन अहिले भाउजू दाजु भाउजूले तँलाई मार्छन्।
खासमा मैले बेचेको क्या आमा, ज्वाइँले सानो कानमा बनाइदिनु भएको थियो, यत्रो तिलरी थियो, पोहोर सालको ठुलो भयो भनेर हुन्छ, पछि दिनले बेचेर खाएका हुन्, अनि सानो थियो।
बेचेर खाएको यदि ज्वाइँले बेचेर खाएको भए अघि ज्वाइँको अगाडि यिनले फेरि किन भित्र छ भनिन् त?
खै भइन त
लु भन्नु त।
त्यति बेला त म डराएँ नि, अनि पिट्छ त हातै हाल्न आउँछ, तपाईँले देख्नु भएन।
राखेको छु।
तिम्रो बेहोरा अनुसार त लात हाल्न पर्ने हात हाल्दा रहेछन्।
अनि के गरिस् त त्यो अर्काको सुन चाहिँ ल्याएर के गरिस् त?
अनि त्यो सुन चाहिँ मैले साथीको मागेर लगाएको हो, अनि ल्याएर मैले बेचिदिएर त्यो सानो झुम्कालाई अलिकति ठुलो बनाएँ, राम्रो साडी तिजमा लाउनलाई एउटा साडी किनेको छु, जुत्ता किनेको छु।
हे भगवान्, त्यत्रो त्यत्रो सुन ल्याएर कस्तो चाहिँ साडी किनिस् है छोरी तैँले?
अनि मैले बाहिर खाजा खाएको थिएँ, त्यही पैसा तिर्दिएको छु।
आमा
अचम्मै सुनियो गाई बेचेर गुनियो भन्थे, सुन
हेर त,
अनि के गर्नु,
बेचेर
लु जेसै गर छोरी, म त केही जान्दिनँ पनि।
तपाईँको ज्वाइँले मलाई टन्न पैसा दिएको भए म त्यसो गर्दिनँ नि।
टार्ने पुऱ्याउने गर्ने भनेको दाजु भाउजू हुन्, भाउजूले मार्ली दाजुले मार्लान्, म त केही जान्दिनँ। कसरी तिर्ने?
ऐसामा भाउजूले मार्ली भाउजूको हाको डाको भनेर सोच्नु भएको थियो। अघि त भाउजूलाई त खाम्ला जस्तो गर्नुभयो थियो, अहिले धनको कुरा आएपछि दाइ भाउजू
कति तोला सुन? ए नकर न नकर, तेरो पनि बेहोरा त्यस्तै छ नि त।
बेहोरा त्यस्तै छ, सम्झिन पर्छ त्यही भएर बेलैमा।
कति तोला सुन हो? कति तोला सुन हो?
धेरै त होइन, 1.5 तोला होला, त्योभन्दा बढी
अघि
मरे म त।
होइन।
भर्खरै ज्वाइँले उसैको अगाडि 3-4 तोला भनेको सुन्नु भएको
3-4 तोला होइन के भाउजू, 1.5 तोला हो, मलाई थाहा छ नि त, मैले बेचेको।
हुन त तँ मान्छेले पनि भनिहाल्छ नि नपुऱ्याइदिएपछि थपेर पनि भन्छन्।
म बिल देखाइदिउँला नि त, बिल
भन्छ।
खै तोला कसो कहाँ पुगिरहेछ भाउ? अब कसरी तिर्छेस्?
महँगो त महँगो छ।
अब कसरी तिर्छेस्?
अनि केही पनि ज्वाइँले मलाई बनाइदिने बनाइदिन्नन्, घरमा वास्तै गर्दैनन्, के खाइस् के खाइन,
अनि किन गजलाएको त, किन महारानी बनाएर राख्छन् भनेर के भनेको त अघि?
अनि किन झुक्नु त भनेर तपाईँको अगाडि ठुलो भएको नि म।
हेर त, आफ्नो घर बिगार्ने त यही राक्षस नै रहेछ नि त, घर बिगार्ने त
मेरो पीडा त मलाई थाहा नि। मलाई ज्वाइँले राम्रो गरेको भए त मैले राम्रै भन्थेँ।
दैलो अगाडि उभिएर नबोला, मेरो घरमै अलक्षणी लाउने हौ यहाँ थेचिया। अर्काको घर आएछन्, दैलो अगाडि आएछन्, बोलेछन्, शर्म नभएकाहरू।
जेसुकै गर, म त केही सक्दिनँ पनि, बोल्न पनि सक्दिनँ। अब जे गर्छन् दाजुभाउजूले गर्छन्।
अहिले कस्तो देख्यौ कस्तो हुन्छ छोरी मान्छेको कर्म। भाउजूलाई त खाम्ला निलम्ला जस्तो गर्छौ त।
अब गल्ती भए माफ गरिदिनु नि त। अनि एकचोटिलाई
माफ म त सक्दैन माफ साफ।
माफ गरेर चाहिँ त्यो सुन पच्छ, तिनीहरूलाई छोडिदिन्छन्।
तपाईँले पनि त है भाउजूलाई गाली गर्नुभयो थियो, मैले त्यही लैलैमा लाएर आमाले गाली मैले गर्छु भनेर
आमाले त सुन बेचेर खाइ छैनन् होला, सुन चाहिँ कसको लैलैमा लाएर बेच्यौ त?
मैले आफ्नै खुसीको लागि बेचेको नि।
तिम्रा खुसी सुसीका कुरा मलाई मतलब नै छैन। आमाले सबैभन्दा बुझ्न जरुरी आमाले छ। देख्नुभयो मलाई कस्तो पाखा लाएर आफ्नो छोरीलाई च्याप्प काखा चेपेर 15 दिनमा माइत बोलाएर राखेर कुट्ने र पिट्ने गर्न लाउने उस्तै परे देखुन्।
त पनि उल्टा नखेद्न, मैले कहाँ बोलाएको त छोरीलाई आइज आइज भनेर 15 दिनमा आउँछ त। अब आफ्नो जन्माएको छोराछोरीलाई के जा भन्न मिल्दैन।
आउनु पनि उसको माइती हो, आउन पनि पर्यो, तर त्यस्तो भाउजू बुहारीलाई अभद्र व्यवहार चाहिँ गर्नुहुन्न के।
छोरा भनेर छोरी भनेर पनि यत्रो नाक पार्न बेकार रहेछ। यसले त राम्रै व्यवहार गरेकी होला होला त भनेको त सुन त अर्काको ल्याएर ज्वाइँलाई फसाकी होला। कसरी तिर्छस् तैँले तिर्नुपर्छ। अब
सुनको मात्रै कुरा नभएर तपाईँहरूले मलाई गरेको एउटा बुहारीलाई र छोरीलाई गर्ने व्यवहार पनि हेर्नु के। जात्रै त्यति भए छोरी छोरी गरेर बुहारीलाई त्यस्तो पाखा लाएर अर्थ हुन्न के।
मैले कहाँबाट तिर्ने हो?
त लाउने कुरा संस्कारको कुरा चाहे छोरी होस् चाहे बुहारी होस् बराबर दिन पर्छ।
हजुरले तिर्दिनु।
त्यति भाती उता पनि आरोप नलगा न, त्यस्तो साह्रो कहाँ गरिरहेको छु मैले?
बुवा
मैले त्यस्तो साह्रो छोरा र बुहारी र छोरी मैले बराबर हेरेको छु।
मलाई जतिको रेख देख्ने तपाईँको छोरीलाई गरेको भए आज यो दिन आउने थिएन।
ए बितेको कुरा नगर न बुहारी, नगर, चुप लागेर उहाँ यो बाउलाईको कुरा सुन। यो बाउलाईले अब के गरे
मैले कहाँबाट तिर्ने हो न?
तिर्ने हो अब?
जसरी तिर्नुहुन्छ तपाईँले दाइले तिर्दिनु। छैन मसँग हुन,
कति सजिलो कुरा गर्छ। अब दाइले म त कहाँबाट तिर्नु, म त कमाउन जान सक्दिनँ, केही गर्न सक्दिनँ।
मैले खाएर भ्याइसकेँ।
अब दाइले र भाउजूले अब भयो भन्, उनीहरूलाई नै भन्, मलाई नभन्।
अह तिर्दैन म त,
मैले तपाईँलाई भन्ने, तपाईँले दाइलाई फोन गरेर भनिदिनु।
तँलाई काहीँ नभएको कमाइन समय रमाई रमाई भने जस्तो
रमाउन त मन लाग्छ नि, बुढाले केही पनि किनिदिँदैन।
अर्काको ऋण गरेर अर्काको सुन चाँदी ल्याएर चाहिँ त रमाउनु पर्ने, ऋणमा डुबेर
तपाईँले कतिलो केटा हेरेर बिहा गरेर दिएको होइन, भिखारीलाई दिनुभयो त्यो।
त्यो भिखारीबाट त अनिखेर
मुखमा हानिदिनु न।
मलाई पनि त रहर लाग्छ नि राम्रो लाउन, मिठो खान।
कस्तो बुद्धि होला नि यसको, कस्तो बुद्धि होला, कति राक्षसी रहेछ रहन पनि। मेरी छोरी महान रहेछ भनेको त यो त सकियो कि रहेछ भित्रभित्रै कुहे कि।
अब कुरा गरेर फाइदा पनि छैन, जेसुकै गरेर आफ्नो सुन। आमाले सबैभन्दा गतिलो ऊ चाहिँ आमाले सिक्नु होला। त्यही भएर संस्कार सबैलाई दिन जरुरी छ। बुहारीलाई खाम्ला जस्तो, बुहारीलाई खाम्ला जस्तो, छोरीलाई रानी जस्तो गराएर हुन्न। संस्कार भन्ने कुरा दिने कुरामा छोरीलाई पनि दिएर त छोरीलाई पनि राखेको भए आज यो दिन आउने थिएन। अब
जे गरेर तिर्नुहुन्छ, जसरी तिर्नुहुन्छ तपाईँले तिर्दिनुपर्छ। मैले कहाँबाट तिर्नु न, खाएँ मैले,
तेरो बाउको कमाइ छैन, मेरो जागिर छैन, कहाँबाट तिर्दिनु त राक्षसनीको।
तपाईँले तिर्नु।
लु के गर्छस् है सुनि त, ए राक्षसनीले अब।
के गर्ने, त्यही चिया कुरेर बसेको हो कि ऊ गाईलाई धन्दा गर्न जानुहुन्छ चिया दिनु। हिजो उनीहरू खुस परेर स्वाद परुन्जेलसम्म भाउजू त को हो र भनेर एउटा घरमा राखेको गोठालोलाई भन्दा नि अगतको व्यवहार गर्ने। अहिलेसम्मै पैसा सुन जति खाइरे भनेपछि त्यो तिर्न पर्ने बेलामा चाहिँ के गर्ने है भाउजूलाई भन्, के गर्छ सुन्थे, के गर्छु।